आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा फेरि पनि हजुरहरूको अगाडि एउटा जानकारीमूलक कार्यक्रम लिएर आइरहेको छु। वार्षिक राशिफल 2024 एनकेन प्रकारेण हामी सबैको बित्यो। अब 2025 सुरु भइसकेको छ। हजुरहरू सबैलाई नयाँ वर्ष 2025 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, मैले हजुरहरूलाई 12वटा राशिलाई 12वटा भिडियो तपाईहरूको अगाडि प्रस्तुत गरिरहेको छु। एक नम्बर मेष राशिदेखि वृश्चिक राशिसम्मको भिडियो तपाईहरूले पाइसक्नु भएको छ। यो म धनु राशिको भिडियो अहिले तपाईको अगाडि प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, विशेष गरी कतिवटा कारणले गर्दा यो भिडियोहरू हामीले केही ढिलो हुन गइरहेको छ, म क्षमा चाहन्छु। र तपाईहरूले हाम्रो धनु राशि, कुम्भ, मकर राशि, कुम्भ राशि कहिले हाल्नुहुन्छ भनेर तपाईहरूले हामीलाई सोधिरहनु भएको छ। र दर्शकवृन्द, तपाईहरूलाई समय सापेक्ष 2025 मा धनु राशिका महानुभावहरूको कस्तो चल्नेछ, 2025 धनुराशिका महानुभावहरूले के गर्ने के नगर्ने, के खाने के नखाने, कस्तो प्रकारले चल्ने, यो एउटा गाइडलाइन हो। यो तपाईको जेनरली तपाईको राशिफल सबैको, एकजना वृद्धको पनि, एउटा बालकको पनि, एउटा जवानको पनि भएको कारणले गर्दा तपाईहरूलाई जेनरल कुराहरू मात्र यसबाट पाउन सक्नुहुनेछ। यदि डिपली तपाईको आफ्नो यो वर्ष कस्तो चल्छ, तपाईको कुण्डली वाइज तपाईको ग्रह कस्तो चल्दैछ, यसको लागि तपाईहरूलाई म सजेस्ट गर्छु, तपाईहरूलाई म अनुरोध गर्छु, तपाईको यदि कुण्डली छ, जन्म कुण्डली छ भने तपाईले नजदिकको आफ्नो ज्योतिषी अथवा आफ्नो एस्ट्रोलोजरसँग आवश्यक पनि कन्सल्ट गर्नुहोस्, जसले गर्दा तपाईँ अझै थरोली सब तपाईकै चिज निक्लिन सक्छ। यो तपाईको कमन कुराहरू हो र पनि तपाईको एउटा राशिमा हुनुपर्ने सबै कुरा म तपाईको अगाडि पस्किन गइरहेको छु। दर्शकवृन्द, विशेष गरी तपाईहरू कतिजना धनुराशिका महानुभावहरू, तपाईहरूको यदि कुण्डली छ, चिना छ भने तपाईको त्यो चिनाको नामलाई ध्यानमा राखेर त्यही अनुसारले तपाईले यसलाई फलो गर्नुहोस्। तपाईलाई कतिको डेट अफ बर्थ टाइम याद छैन अनि तपाईको राशि पनि थाहा छैन, जन्मिएको केही पनि याद छैन भने जन्म बोलाउने नाम कमन नेममा जुन राशि आउँदैछ त्यही अनुसारले तपाईले फलो गर्न सक्नुहुनेछ। र धनुराशिका महानुभावहरूको 2025 कस्तो चल्दैछ यस विषयमा हामीले यो जुन चाहिँ भिडियो बनाउँदैछौँ, जब राशि परिवर्तन वर्ष प्रवेशको समयमा कुन प्रकारको ग्रह नक्षत्रको पोजिसन थियो त्यसलाई ध्यानमा राखेर हामीले बनाएका छौँ। र तपाईहरूलाई एक एकवटा घरमा, तपाईको 12वटा घरमा कस्तो कस्तो प्रकारको डिस्क्रिप्सन पाउनुहुन्छ त्यो म तपाईहरूलाई बताउन गइरहेको छु। विशेष गरी धनुराशिका महानुभावहरू, सेजिटेरियसका महानुभावहरूको वर्ष प्रवेशको समयमा लग्नमा अथवा तपाईको राशिमा सूर्य स्वयं रहनु भएको कारणले गर्दा तपाईको सूर्य is personality, सूर्य तपाईको एनर्जी सबै भएको कारणले गर्दा तपाईको राशिमा नै बुध आदित्य राजयोग रहेको हुनाले धनुराशिका महानुभावहरूको यस वर्ष साधारणत हिसाबमा हेर्नु हो भने एकदमै राम्रो चल्नेछ। तपाईको पर्सनालिटी डेभलप हुनेछ, तपाईले चिताएको कुराहरू तपाईलाई राम्रो हुनेछ अनि तपाईलाई मानिसहरूबाट, तपाईको माने जनसाधारणबाट तपाईले इज्जत पाउनुहुनेछ, सम्मान पाउनुहुनेछ। तपाईले एउटा कुरा ध्यान दिनुपर्छ, धनुराशिका महानुभावहरूलाई केही खालि 2-2.5 वर्ष अगाडि तपाईहरूको 7.5 शनि सकिएको थियो, फेरि तपाईलाई अढैया शनि लाग्नेवाला छ। मार्चदेखि पछाडिको अढैया शनि तपाईलाई लाग्नेछ। तर पनि शनि तपाईको थर्ड हाउसमा, तेस्रो स्थानबाट चौथो स्थानमा जाने कारणले गर्दा तपाईको धनुराशिका महानुभावहरूलाई शनिले त्यति नराम्रो असर पार्दैन, नेगेटिभ असर बेसी पार्दैन। यस कारणले गर्दा तपाईँ डराउनु पर्दैन र पर्सनालिटी तपाईँको एकदमै बढेर जानेछ, चिताएको कुरा धेरै पुग्नेछ। यस कारणले गर्दा धनुराशिका महानुभावहरूको अहिले सुरुवाती ढङ्गमा एकदमै राम्रो सिचुएसन देखिन्छ। यसै गरी दोस्रो घरमा हामी हेर्छौँ तपाईँको धन हेर्छौँ हामी, दोस्रो घरमा हामी हेर्छौँ तपाईँको कुटुम्ब, दोस्रो घरमा तपाईँको खानपिन हेर्छौँ, दोस्रो घरमा तपाईँको सञ्चित धन पनि हामी हेर्छौँ, कुटुम्बहरू हामी दोस्रो घरमा हेर्छौँ। वर्ष प्रवेशको समयमा त तपाईँको चन्द्रमा दोस्रो स्थानमा बसेको थियो, तरै पनि दोस्रो स्थानमा बसेको चन्द्रमा त चेन्ज भइबस्छ, 2-2.5 दिनमा नै तपाईँको चेन्ज हुने कारणले गर्दा दोस्रो घरको मालिक तेस्रो स्थानमा थर्ड हाउसमा गएर बसेको छ। यस कारणले गर्दा यस वर्ष तपाईँलाई वर्ष प्रवेशको समयमा मङ्गलले पनि तपाईँको उच्चस्थ हेर्दै।
हेर्दैछ धन स्थानमा, त्यसले गर्दा धनुराशिका महानुभावहरूको धनको स्थिति एकदमै राम्रो रहने छ। अनि धनको स्थिति राम्रोको साथसाथमा कुटुम्बबाट पनि तपाईलाई त्यस्तो असुविस्ता रहने छैन र कुटुम्बबाट पनि तपाईको आफन्तबाट पनि तपाईले सहयोग पाउनुहुनेछ। दर्शकवृन्द, बोलीमा केही सुधार ल्याउनुहोस्, किनभने मङ्गलले हेर्दैछ उच्चस्थ भएर, त्यसले गर्दा कहिलेकाहीँ तपाईँको बोली कडा भएको कारणले गर्दा तपाईँले कोही बेला रुखो बोली गर्नुभयो भने तपाईँको सुन्ने मान्छेले उल्टा सुन्छ, कहिलेकाहीँ तपाईँले राम्रै भन्दा पनि सुन्नेले उल्टा सुनि पठाउँछन्। यस कारणले गर्दा यसलाई तपाईँले ध्यान दिनुहोस् र तपाईँले बोलीमा सुधार ल्याउनुहोस् अनि प्रेजेन्टेसन सठिक बनाउनुहोस्। धनुराशिका महानुभावहरूको दोस्रो स्थान एकदमै स्ट्रङ रहनेछ। यसै गरी हामी थर्ड हाउसमा जान्छौँ। तपाईँको थर्ड हाउस धनुराशिका महानुभावहरूको थर्ड हाउसमा यस वर्ष वर्ष प्रवेशको समयमा शनि अनि शुक्र दुईटा प्लानेट बसेका छन्। शनि तपाईँको काम हो, शुक्र तपाईँको पैसा हो। शुक्र अनि शनि सँगै बसेको कारणले गर्दा तपाईँको ग्रहले धनुराशिका महानुभावहरूले तपाईँले कम्युनिकेसनसँग सम्बन्धित अथवा नेटवर्किङसँग सम्बन्धित कुनै पनि बिजनेसहरू गर्नुभयो भने तपाईँलाई ग्रहले एकदमै साथ दिन्छ। अनि तपाईँको कन्फिडेन्ट लेभल पनि तपाईँको एकदमै स्ट्रङ रहनेछ, किनभने थर्ड हाउसमा वर्ष प्रवेशको समयमा शनि र शुक्र बसेको कारणले गर्दा तपाईलाई एकदमै राम्रो हुन्छ। र तपाईको अहिले ग्रह ठिकै छ। अझै तपाईको यहाँ अडैया शनि जब तपाईलाई लाग्छ त्यति बेला अलिकति स्लो हुनसक्छ, कामहरू अलिकति ढिलो हुनसक्छ, नअत्तालिनुहोस्। तपाईको थर्ड हाउसको पोजिसन राम्रो छ, कन्फिडेन्ट लेभल बढ्छ, आत्मविश्वास बढ्छ, यस कारणले गर्दा तपाईको ग्रह राम्रै छ। यसै गरी तपाईको फोर्थ हाउसमा हामी हेर्छौँ। फोर्थ हाउसलाई फोर्थ हाउसमा हामी आमा हेर्छौँ। तपाईको आमा धनुराशिका महानुभाव, तपाईको आमा हेर्छौँ, सुख हेर्छौँ, आनन्द हेर्छौँ, अनि तपाईको पब्लिक सपोर्ट पनि हेर्छौँ। हामी फोर्थ हाउसमा घर हेर्छौँ, जमिन हेर्छौँ, गाडी हेर्छौँ। यस कारणले गर्दा तपाईको फोर्थ हाउसमा राहु बसेको छ र वर्ष प्रवेशको समयमा राहु बसेको छ। प्राय प्राय यो वर्षभरि नै राहु त्यहीँ नै रहनेछ। अनि तपाईको मार्चको 29 तारिकदेखि पछाडि गएर शनि पनि तपाईको फोर्थ हाउसमा जाने कारणले गर्दा फोर्थ हाउसमा शनि र राहुको युति रहँदाखेरि तपाईको आमाको स्वास्थ्यमा खराबी आउने सम्भावना ज्यादाभन्दा ज्यादा देखिन्छ। अनि घरमा पनि कहिलेकाहीँ ससानो कुरामा मिसअन्डरस्ट्यान्डिङको सम्भावना हुन्छ। यसमा तपाईले एउटा कुरा ध्यान दिनुहोस्, यदि तपाई पोजिटिभ प्रकारले अगाडि बढ्नुभयो भने तपाईलाई यस वर्ष राहुले तपाईलाई फेभर गर्छ, तर तपाई नेगेटिभ प्रकारले चल्नुभयो भने यसले नेगेटिभमै एक्सपर्ट बनाउँछ। यसमा तपाईले पोजिटिभ सोचेर अगाडि बढ्नुभयो भने पोजिटिभमै तपाईले राम्रो गर्नुहुन्छ, नेगेटिभपट्टि जानुभयो भने नेगेटिभमै एक्सपर्ट बनाइन्छ। यस कारणले गर्दा फोर्थ हाउसमा राहु भएको कारणले गर्दा धनुराशिका महानुभावहरूले यस वर्ष हरेक कुरामा एथिकलाई ध्यान दिनुहोस्। तपाईको एउटा नीतिमा चल्नुहोस्, तपाईको माने तपाई अर्थोडक्स भएर चल्नुहोस्, आफ्नो सिचुएसन अनुसार चल्नुहोस्। तपाईले नेगेटिभ काम गर्नुभयो भने तपाईलाई राहुले उल्टा काम गराइदिन्छ, घरमा पनि अशान्ति गराइदिन्छ, कहिलेकाहीँ तपाईलाई चोटपटक पनि लाग्न सक्छ र आमाको स्वास्थ्यलाई पनि क्षीण हुन सक्छ। यस कारणले गर्दा आमाको स्वास्थ्यमा पनि कमजोरी आउन सक्छ। यस कारणले गर्दा हजुरहरूले आफूलाई एकदम एथिक, जे चिज खानु हुँदैन त्यो चिज नखानुहोस्, जुन चाहिँ तपाईको कुलले त्यो चिज खानु दिँदैन त्यो चिज नखानुहोस्, जे चिज खानुहुन्छ त्यो चिज मात्र खानुहोस्। अनि तपाईले सकेसम्म धनुराशिका महानुभावहरूले घरको शान्तिको लागि यदि ड्रिङ्क्सहरू गर्नुहुन्छ भने कम्ती गर्नुहोस्, सकेसम्म बाहिर सार्वजनिक स्थितिमा तपाईहरूले ड्रिङ्क्स नगरेको राम्रो। तपाईहरूलाई यो कुरा याद गर्नुहोस्, किनभने राहु तपाईको एउटा अलिकति तपाईको अनएथिकल कामहरू गराइदिन्छ, यसमा तपाईले ध्यान दिनुहोस्। घर जग्गा जमिन भूमि भवन गाडी जायदाद सब तपाईको राम्रो हुन्छ, तर तपाई एथिकमा कतिको चल्नुहुन्छ त्यो माथि डिपेन्ड गर्छ र तपाईले यसलाई अलिकति ध्यान दिएर चल्नुभयो भने तपाईको लागि नराम्रो छैन। र धनुराशिका महानुभावहरूले यस वर्ष पोखराज यो औँलीमा, दाहिने हातको चोर औँलीमा, इन्डेक्स फिङ्गरमा तपाईले 5 देखि 7 रत्तीको पोखराज लाउनु भयो भने तपाईको आमाको स्वास्थ्य, घर जग्गा जमिन, आफ्नै पनि पर्सनालिटी सबै कुरामा राम्रो हुनेछ, किनभने तपाईको फोर्थ हाउसको मालिक गुरु बृहस्पति हो र तपाईले एथिकल कामहरू गर्नु पर्यो, अनएथिकपट्टि तपाई नगएको राम्रो। दर्शकवृन्द, तपाईको फिफ्थ हाउस पाँचौं घर हामी हेर्छौँ। पाँचौं घरको मालिक हो तपाईको मङ्गल। अनि पाँचौं घरमा हामी के के हेर्छौँ भन्दा तपाईको विद्या, बुद्धि, विवेक, विचार, तपाईको ट्यालेन्ट, तपाईको जति कतिवटा तपाईको आफ्नो इनहेरेन्ट क्वालिटी है, तपाईको क्रिएटिभिटी, तपाईको लभ लाइफ, यो सबै कुरा हामी फिफ्थ हाउसमा हेर्छौँ। तपाईको फिफ्थ हाउसको मालिक मङ्गल एट्थ हाउसमा गएर बसेको छ। यस कारणले गर्दा तपाईले लापरवाही एकदमै नगर्ने, किनभने भौम तपाईको निचस्थ बसेको छ। स्टुडेन्ट स्पेसली विद्यार्थीहरूले यस वर्ष एकदमै केयरफुल्ली तपाईँहरू अगाडि बढ्नुपर्नेछ, किनभनेदेखि तपाईँको पढाइलाई एकदमै ध्यान दिनुपर्नेछ। किनभनेदेखि पढाइलाई तपाईँले केयरलेस गर्नुभयो भनेदेखि र तपाईँ इरिटेसन बेसी भयो, तपाईँलाई रिस उठ्यो, झर्को लाग्न थाल्यो भने तपाईँको लागि एजुकेसनमा धोका हुनसक्छ र सन्तानमा पनि अलिकति सन्तानहरूसँग पनि तपाईँको मन मिटाउ हुनसक्छ, बुद्धिले कोही बेला काम नगर्न सक्छ। यो स्पेसली तपाईँको फेब्रुअरीको लास्टसम्म, मार्चको सुरुवातसम्म यो स्थिति छ। त्यहाँदेखि पछाडि तपाईँको राम्रो हुन्छ। तर तपाईँको फिफ्थ हाउस बुद्धिको मालिक नै निचो बसेको कारणले गर्दा चोटपटक लाग्न सक्छ, पेटको बिमारी हुनसक्छ। यसको लागि फेब्रुअरीसम्म अलिक जोगिनुहोस्, त्यस पछाडि तपाईँलाई राम्रो हुन्छ। के गर्ने यसको लागि? अघि मैले तपाईँलाई भने फोर्थ हाउसको लागि तपाईँले एथिकल हुनुहोस्। फिफ्थ हाउसलाई स्ट्रङ बनाउनुको लागि तपाईँले जति सक्दो एक्सर्साइज, फिजिकल एक्सर्साइज गर्नुहोस्, हनुमान चालिसा पढ्नुहोस् है। फिजिकल एक्सर्साइज गर्नुभयो भने तपाईँको यो फिफ्थ हाउस स्ट्रङ हुन्छ, एजुकेसनमा पनि राम्रो हुन्छ, पढाइमा राम्रो हुन्छ, लभ लाइफमा पनि तपाईँको राम्रो हुन्छ, अनि तपाईँको फिफ्थ हाउस क्रिएटिभिटी पनि तपाईँको बढेर जानेछ। तर तपाईँले फिजिकल एक्सर्साइज गर्नु भएन भने हेल्थले तपाईँलाई असर पार्नेछ। दर्शकवृन्द, यो कुरालाई तपाईँले क्लियरली याद गर्नुपर्छ। अब म सिक्स्थ हाउसमा गएँ। सिक्स्थ हाउस हो तपाईँको रोग, ऋण, रिपु, तिनवटा चिज हामी सिक्स्थ हाउसमा हेर्छौँ। तपाईँको सिक्स्थ हाउसमा स्वयं गुरु बृहस्पति बसेको छ अनि लग्नको मालिक पनि भएको कारणले गर्दा शत्रुले तपाईँलाई शत्रु लाग्दैन होइन, तपाईँलाई शत्रु लाग्छ तर केही पनि गर्नु सक्दैन, तपाईँको जित हुन्छ। तपाईँको लागि एकदम रिसले आएको शत्रुलाई पनि, रिस गरेर आएको शत्रु, एकदमै पुरा बिच्केर रिसाएर आएको मान्छेलाई पनि तपाईँले कुल बनाएर पठाउन सक्ने तपाईँको क्षमता हुन्छ। अनि तपाईँको सिक्स्थ हाउसमा बसेको गुरु बृहस्पतिले तपाईँलाई रोग लाग्नुदेखि पनि सकेसम्म यसले जोगाउँछ अनि तपाईँलाई रिपु शत्रुले पनि तपाईँलाई दुःख दिनु सक्दैन। अनि तपाईँलाई तपाईँको रोग, ऋण, रिपु, अब तपाईँको रोगलाई पनि तपाईँको उयस गर्छ, शत्रु लाग्नु दिँदैन। यस कारणले गर्दा तपाईँको सिक्स्थ हाउसको स्थिति राम्रो छ। कामसँग रिलेटेड पनि तपाईँको धेरै हदसम्म राम्रो देखिन्छ। दर्शकवृन्द, यसले यो गुरु बृहस्पतिले तपाईँको काम दाम, सर्भिस, नोकरी, जब, बिजनेसलाई पनि हेर्दैछ अनि यसले तपाईँको धन स्थितिलाई पनि हेरेको कारणले गर्दा गुरु बलियो भएकोले गर्दा शत्रुसँग तपाईँ डराउनु पर्दैन। दर्शकवृन्द, म सेभेन्थ हाउसमा गएँ। तपाईँको सेभेन्थ हाउसमा हामी के हेर्छौँ? पार्टनरसिप बिजनेस हेर्छौँ। तपाईँको सेभेन्थ हाउसमा तपाईँको पत्नी या पति अथवा तपाईँको स्पाउसलाई हेर्छौँ। सेभेन्थ हाउसमा हामी दैनिक रोजगार हेर्छौँ। त्यहाँको मालिक बुध हो। बुध तपाईँको लग्नमा बसेर पूर्ण दृष्टिले सेभेन्थ हाउसलाई हेर्दैछ। यस कारणले गर्दा तपाईँको वैवाहिक सम्बन्धसँग रिलेटेड एकदम राम्रो छ। हस्बेन्ड वाइफमा त्यस्तो कुनै प्रब्लम देखिँदैन। अनि तपाईँको सेभेन्थ हाउसको मालिक तपाईँको बुध लग्नमा बसेको कारणले गर्दा पार्टनरसिप बिजनेस गर्नुभयो भने पनि तपाईँलाई एकदमै फेभर गर्नेछ। दैनिक रोजगारमा तपाईँले आफूलाई उन्नति गर्न सक्नुहुनेछ। स्टेजमा बसेर भाषण दिन सक्ने तपाईँको सम्भावना एकदमै राम्रो देखिन्छ। दर्शकवृन्द, अब म तपाईँको एट्थ हाउसमा जाँदैछु। एट्थ हाउस भनेको सिक्रेसी हो। एट्थ हाउस तपाईँको चोटपटक हो। एट्थ हाउस तपाईँको रोग हो। एट्थ हाउस तपाईँको यसलाई कति ठाउँमा तपाईँको झमेला पनि भन्छ। यसमा तपाईँको भाउमा निचो बसेको छ। मार्च, फेब्रुअरीको लास्ट मार्चसम्म तपाईँ अलिकति जोगिनुपर्छ, चोटपटकसँग जोगिनुपर्छ, हेल्थसँग रिलेटेड जोगिनुपर्छ, सिक्रेसी मेन्टेन गरेर चल्नुपर्छ। अनि तपाईँले कुनै पनि झैँ झगडामा अगाडि बढ्नु हुँदैन। आगोसँग जोगिनुपर्छ। तपाईँको आगोले तपाईँलाई असर पार्न सक्छ। इलेक्ट्रोनिक चिजहरूसँग रिलेटेड जोगिनुपर्छ, किनभने इलेक्ट्रोनिक चिजहरू तपाईँको एगेन एन्ड एगेन बिग्रिने सम्भावना हुन्छ। अनि गाडीसँग रिलेटेड पनि तपाईँको अलिकति प्रब्लम हुनसक्छ, भन्नुको मतलब बिग्रिनु सक्छ। यसलाई तपाईँले अलिकति याद गर्नुहोस्। मिसिनरी चिजहरूसँग जोगिनुहोस्। मिसिनरी चिजहरू किन्न चाहनुहुन्छ भनेदेखि मार्चसम्म सायद नकिनेको राम्रो। मार्चदेखि पछाडि तपाईँले किन्ने विचारमा जानुहोस् र एट हाउसमा बसेको मङ्गललाई राम्रो बनाउनुको लागि हनुमान चालिसा पढ्नुहोस्, फिजिकल एक्सर्साइज गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो हुनेछ, किनभने फिफ्थ हाउसमा भाउमा बसेको छ। यसले तपाईँलाई एजुकेसनलाई प्लस तपाईँको एट हाउससँग रिलेटेड सबै कुरामा राम्रो गर्नेछ। दर्शकवृन्द, भाउमा छ, रिस कन्ट्रोल गर्नुहोस्, झगडामा अग्रसर नहुनुहोस्। कुनै पनि झगडा पर्दैछ भने तपाईँ बठ्याइ देखाएर अगाडि बढ्नुभयो भने तपाईँ फसी पठाउनुहुन्छ। यसलाई तपाईँले ध्यान दिनुहोस्। दर्शकवृन्द, म तपाईँको भाग्यमा गएँ। भाग्यस्थान नवौँ स्थान अति नै राम्रो। त्यहाँको मालिक तपाईँको गुरु बृहस्पति तपाईँको धनमा लग्नमा गएर बसेको छ। यस कारणले गर्दा तपाईँको भाग्य एकदमै राम्रो छ। भाग्यले तपाईँलाई पुरा साथ दिन्छ। भाग्यले तपाईँलाई एकदमै यो अहिले जुन चाहिँ नेगेटिभ पार्टहरू तपाईँको फोर्थ हाउस अलिकति राम्रो थिएन, तपाईँको फिफ्थ हाउस अलिकति कमजोर थियो, अनि एट्थ हाउस तपाईँको अलिकति राम्रो नभएको, यसलाई पनि तपाईँको सूर्य भाग्यको मालिक सूर्य लग्नमा बसेकोले गर्दा यसले तपाईँलाई धेरैसम्म, धेरै हदसम्म माने राम्रो बनाइदिन्छ, हेल्प गर्छ तपाईँको। र बाबालाई तपाईँको ग्रहले राम्रो गर्छ। बाबासँग कतिवटा सल्लाह लिएर काम गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ। अझै तपाईँको भाग्यलाई राम्रो बनाउनुको लागि सूर्यलाई पानी चढाउनुहोस्, सूर्यको मन्त्र जप्नुहोस्, ओम घृणी सूर्याय नमः यो मन्त्र जप्नुहोस्, सूर्य नमस्कार गर्नुहोस् बिहान बिहान, तपाईँलाई एकदमै राम्रो हुन्छ। नराम्रो नेगेटिभ पोइन्ट पनि तपाईँको पोजिटिभ भएर जान्छ। दर्शकवृन्द, फिफ्थ हाउस तपाईँको भाग्यस्थान एकदमै राम्रो छ। लङ टुर, लामो यात्रा, मार्चदेखि पछाडि लामो यात्राको प्लान गर्नुहोस्, तपाईँलाई एकदमै सफलता दिनेछ। दर्शकवृन्द, अब म तपाईँको टेन्थ हाउसमा जाँदैछु। टेन्थ हाउस तपाईँको काम दाम, सर्भिस, नोकरी, जब, बिजनेसलाई हामी त्यो ठाउँमा हेर्छौँ अनि तपाईँको काममा प्रमोसनसँग रिलेटेड त्यो ठाउँमा हेर्छौँ। र टेन्थ हाउसमा तपाईँको केतु बसेको छ। केतुले तपाईँलाई केही हदसम्म मायुसी बनाइदिन्छ, तपाईँलाई त्यो जोस चल्दैन, अलि अल्छीलाग्दो प्रकारले चल्नुहुन्छ, जुन प्रकारको एउटा उत्साह हुनुपर्ने त्यो कम्ती हुन्छ। तर तपाईँको गुरुले हेर्दैछ, यस कारणले गर्दा मेडिटेसन गर्नुहोस्, हल्का फुल्का meditation. Ketu is meditation, Ketu is अध्यात्म, केतु स्पिरिचुअल हो। यस कारणले गर्दा तपाईँको गुरुले केतुलाई हेरेको कारणले गर्दा यो एकदमै गुरुको दर्शन भएको कारणले गर्दा च्यारिटी गर्नुहोस्। सानोतिनो तपाईँले क्यान्सर पेसेन्ट, किडनी पेसेन्ट अथवा कुनै पनि बिमारी रोगीहरूलाई तपाईँले केही सहयोग पुर्याउनु भयो भने यो गुरु र केतुको युनिटी, यो युतिले तपाईँलाई एकदमै राम्रो गर्छ। काममा पनि तपाईँको उपलब्धि बनाइदिन्छ, काममा प्रमोसन हुन सक्ने यो प्रकारको गराइदिन्छ। यस कारणले गर्दा टेन्थ हाउस तपाईँको एकदम राम्रो छ। त्यहाँको मालिक पनि तपाईँको लग्नमा सूर्यसँग बसेकोले गर्दा तपाईँको काम पेन्डिङ छ भने राम्रो हुन्छ, प्रमोसनको योग छ, उपलब्धि, एवार्ड, यस जससँग रिलेटेड पनि तपाईँको ग्रह राम्रो भएको कारणले गर्दा धनुराशिका महानुभावहरू एकदमै निस्फिक्रीसँग कामको लागि ट्राई गर्नुहोस्, 100% दिएर एक्जाम दिनुहोस्, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। र भइहाल्छ भन्ने प्रकारले जानुभयो भने चाहिँ तपाईँको फिफ्थ हाउसको मालिक कमजोर छ, यस कारणले गर्दा भइहाल्छ प्रकारले होइन, म यो गर्नै पर्छ, मेरो यो अल्टरनेटिभ छैन, यसमै म सफल हुनुपर्छ भनेर तपाईँ जब अठोट लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ। तपाईँको हर इन्टरभ्यू पास गर्न सक्ने ग्रह छ। र स्टुडेन्टहरूले चाहिँ, किनभने स्टुडेन्टहरूको प्राय प्राय फेब्रुअरीमा एक्जाम स्टार्ट हुन्छ र फेब्रुअरीको लास्टसम्म पनि तपाईँको मङ्गल कमजोर भएकोले गर्दा स्टुडेन्टहरूले चाहिँ अलिकति जोड दिनुपर्छ, अलिकति बेसी पढ्नुपर्छ। दर्शकवृन्द, इन्कममा गएँ म। तपाईँको इलेभेन्थ हाउस, 11औँ स्थान, 11औँ स्थानको मालिक शुक्र हो। शुक्र तपाईँको थर्ड हाउसमा गएर बसेको छ। इलेभेन्थ हाउसमा हामी इन्कम हेर्छौँ, तपाईँको साथी सङ्गत हेर्छौँ, तपाईँको फ्रेन्ड सर्कल एकदमै हामी ध्यान दिन्छौँ, सोसियल एक्टिभिटिज र सोसियल सर्कल पनि हामी थर्ड हाउसमा हेर्छौँ, इलेभेन्थ हाउसमा हेर्छौँ। अनि तपाईँको इच्छा शक्ति पनि हामी इलेभेन्थ हाउसमा हेर्छौँ। त्यहाँको मालिक शुक्र हो। शुक्र तपाईँको शनिको साथमा गएर बसेको छ। तपाईँको इच्छा शक्ति पुरा हुने ग्रह हो यो। र तपाईँको फ्रेन्ड सर्कलले पनि तपाईँलाई असर पार्ने छैन। फ्रेन्ड सर्कलले तपाईँलाई कतिवटा पार्टनरसिप बिजनेसमा तपाईँलाई एकदमै सफलता दिनेछ। सोसियल एक्टिभिटिजमा पनि तपाईँले सफलता पाउनुहुनेछ। भन्नुको मतलब यो धनुराशिका महानुभावहरूलाई यस वर्ष प्राय प्राय हेऱ्यो भनेदेखि एकदमै राम्रो सिचुएसन नै देखिन्छ। एक दुईवटा ठाउँ छोडेर अरू सबै राम्रो छ। खर्च अलिकति कन्ट्रोल गर्नुहोस्, मार्चसम्म विशेष खर्च कन्ट्रोल गर्नुहोस् मार्चकोमा, किनभने मङ्गल तपाईँको एट्थ हाउसमा गएर बसेको छ। स्वास्थ्यलाई मार्चसम्म एकदम लापरवाही नगर्नुहोस्, खानपिनको टाइम टेबल मेन्टेन गर्नुहोस्, ड्रिङ्क्सहरू सकेसम्म अभोइड गर्नुहोस्, मादक पदार्थ तपाईँले अभोइड गर्नु सक्नुभयो भने बहुत राम्रो हुन्छ। यो तपाईँले आफ्नो अनुसार आफ्नो प्रकारले तपाईँहरूले म्यानेज गर्नुहोस् है। तपाईँको खर्च स्थानको मालिक मङ्गल भएको कारणले गर्दा मङ्गलको निचस्थ स्थितिलाई ध्यानमा राखेर फिजिकल एक्सर्साइज, तपाईँले हनुमान चालिसा यो पढ्नुभयो भने तपाईँको खर्च पनि धेरै हदसम्म कन्ट्रोल हुन्छ, नत्र भने तपाईँ हेल्थ वाइज प्रब्लम हुने सम्भावना देखिन्छ। यसलाई याद गर्नुहोस्। समग्रमा हामीले धनुराशिलाई यस वर्ष 2025 हेरौँ भने 2024को कम्पेरिजनमा बेटर छ। अढैया शनि लाग्दैछ र पनि अलिकति स्लो त हुन्छ, अलिक ढिलो त हुन्छ, नअत्तालिनुहोस्, तपाईँको राम्रो छ। खालि फोर्थ हाउसलाई अलिकति याद गर्नुहोस्। फोर्थ हाउस भनेको तपाईँको आमा अथवा तपाईँको घर जग्गा जमिन, त्यो अलिकति तपाईँले त्यसलाई ध्यान दिनुहोस्। स्टुडेन्टहरूले एजुकेसनलाई अलिकति ध्यान दिने, चोटपटकसँग रिलेटेड अलिकति जोगिने, यो छोडेर अरू सबै स्थिति धनुराशिको महानुभावहरूको एकदमै राम्रो छ। तपाईँले आफ्नो कुण्डली अझै नजदिकको तपाईँको चिनेको जानेको आफ्नो कोही एस्ट्रोलोजरसँग कन्सल्ट गर्नुभयो भने अझै तपाईँ क्लियर हुनुहुनेछ। र दर्शकवृन्द, तपाईहरूलाई मैले क्लियर गरेँ, तपाईँले यो आफूले हेरेर यो भिडियो अरूलाई पनि सेयर गर्नुहोस्। हामी यस्ता जानकारीमूलक कार्यक्रमहरू ल्याइरहनेछौँ र तपाईँ पहिलोपल्ट हाम्रो भिडियोमा हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँहरू फेरि अर्को भिडियोसम्मको लागि हामीलाई बिदा दिनुहोस्, इन्तजार गर्नुहोस् र सबैलाई 2025 को मङ्गलमय शुभकामना व्यक्त गर्दै म तपाईँहरूबाट ओझल हुन चाहन्छु। नमस्कार।